सुन सुन पञ्च हो, म केही भन्छु, बडा राजा पृथ्वीको सवाई कहन्छु। श्री पाँच नारायण गोरखाका नाथ, पृथ्वीको जपना कालिकाका साथ। पर्वतका शिरमा झुल्किएका झल्ला, गोर्खालीका आँखामा टल्किएका टल्ला। कस्तो ज्ञान छाडेछौ सबै कुरा भन्छु, कर्णवीर रणवीर यतिखेर चुन्छु। गोरखाको टुणी खेल श्यामा गर्ने घोडा, हिँड्ने नाई दकुर्यो घुम्दै डाँडा काँडा। बडा महाराजाले राज्य विस्तार गरेन, जिउ बाँकी उस्नुभयो भुको बारा हरेन। बुढा मरे भाषा सरे भन्ने उखान राम्रो, सन्तानले सुनाउलान् यति आशा हाम्रो। हाम्रा बेली बखान मुखै मुख नाची, भविष्यको बाटो बन्ला सधैँभरि बाँची। सन्तानले राज्यमा सुखी मानु खालान्, चन्द्र सूर्य सँगैमा झुल्किएर जालान्। हामी तिन खोपीका पञ्च अवतार, मेरो विवाह भएथ्यो मकवानपुर। डोली मेरी मकवानपुरभित्रै थिइन्, गोर्खा ल्याउने सपना कालिकाले दिइन्। काठमाडौँ हेरौँ र रानी पनि ल्याउँ, ससुराको कुलमा पुगिकन आउँ। गोर्खाबाट सरासर हिँडी वहाँसम्म, ससुराको कुलमा देखि गमागम्म। दिक बन्न छेन छेउ कपिली स्थापी, 9 लाख हिरा र एक दन्ते माफी। यति दिए लैजान्छु रानी दरबार, नदिए नि लैजान्छु नाङ्गो तरबार। भन्दै गए ज्योतिषी सुन्दै थिए राजा, थाङकोटको लेखमा गुराँस फुल्थे ताजा। भैँसे खोला हिँडियौँ चितलाङको फाँट, चन्नागिरी भन्ज्याङमा चन्नी उठ्यो आँट। बिहानैमा हिँडियौँ जङ्गल र खोला, मनमा नै भन्दथ्यो भोलि के पो होला। निर्लागिरी शिवपुरी गोदावरी खोला, काठमाडौँ पाटन भात गाउँ होला। यसैलाई हात लिन पाए राष्ट्र भन्छु, आरतीको अँध्यारो अब धोइदिन्छु। सत्य ज्योति मनमा पसेर उदायो, पश्चिमको उज्यालो पूर्व दिशा आयो। मन काञ्च राजाका अवश्य नै पुग्लान्, हिमालका चुचुरा चरणमा झुक्लान्। बोलिहाले ज्योतिषी दुवै हात जोडी, पृथ्वीले भन्नुभयो एकै फेरा हेरी। कसरी यो मेरा मनका कुरा जान्यौ, आज मेरा नजर दूरदर्शी मान्यौ। लमजुङ हो गरुड बादलमा उड्छ, नेपाल हो भ्याकुतो पखरीमा बुड्छ। कालो नाग गोरखा गुणुल्किँदैन, चम्किनी बादल खाली उड्दैन। आँखा छले गरुडको भोकाएको सर्प, भ्याकुतालाई निलेर आफ्नै पेट भर्छ। लमजुङमा मितेरी लगाइसकिहाली, ठुलो बोझा शिरको त्यही डाँडामा फाली। गोर्खा घर फर्की दरौदीको पार, लिलिएको डाँडामा बसिदिन चार। आँप पिपल छोप्लाङ खप्लाङ भुसुन्नी, गाई खुर भिरकोट गौटाङ बिरौटी। मानसिंह रोका बिलभद्र पाठक, राखी थर्पुमा रणजित बस्नेत। वारीपट्टि खान्चोक पारी गङ्गा भिर, सल्यानको टारमा घुमी चारैतिर। कहिले पुथी देवीमा कहिले बेनीतिर, कहिले पुथी गणखा र नुवाकोटको भिर। तिन दिन म बसी गड्खारमा बास, न रातिको निद भो न भोकको घाँस।
मनमा भन्देखि सल्यानकी देवी झलमल उदाइन् यिनै तिन देवी। भगवती आमाको सोझ खोज गरी वनबाट घुमेर देवी थान झरी। त्रिपुराको थान त्यो डाँडासम्म गई, भित्र जान रोकी ढोकासम्म रही। बिहान र बेलुका चन्नी पाठ गर्दै वरदान माग्न थाली चरणमा पर्दै। पूजा पाठ हवन जप तप गरी सपना भो एक रात आफै छक्क परी। बिछ्यौनामा कलिली बालिका उदाइन्, केलाई ध्यान बसेको भनेर सोधाइन्। पुजारी राणाकी छोरी म हुँ राजा, तिमीलाई शक्ति दिन आएकी हुँ आज। खड्ग ल्याऊ भोलि नै राष्ट्र युद्ध गरे, नुवाकोट जितेर चार भन्ज्याङ झरे। खड्गली बाबुली खोकिलामा हालिन्, रातो रत्न झिकेर मेरो मुखमा फालिन्। प्रसाद हो तिमीले नील राजा भन्दै, त्रिपुराती सुन्दरी मैले रही गुन्दै। तिम्रो मनकामना पुर्याइदिएको छु, म पनि केही माग्छु थपिदेऊ जान्छु। यति भनिसकेर भगवती गइछन्, बिउजीमा झल्यास अन्तर्ध्यान भएछन्। कुलानन्द भानु जौसी पुजारीलाई रातको त्यो घटना भने सबलाई। महाराज अब हाम्रो सिद्ध हुन्छ काम, भगवती आमाको दर्शन मिल्यो जहाँ। उतिखेरै अचेता नित्य पूजालाई सात राँगा सात बोका दिएथे चढाई। बोर्लाङघाट टार गुठ राखिदिए, देवीजीको प्रतिमा हृदयमा लिए। हाम्रो नुनको शेषले झुकाइदिने पन्थ, नुनको सोझो नगरी किन जान्थ्यो अन्त। झन्डा गाड्यो पन्थले मण्डलमा जाई, जेठी घुँडा हान्ने भयो मेरो कान्छो भाइ। 12 वर्षे भाइले जेठी खुँडा हान्यो, मणिकण्ठ राणाले ढली खुट्टा तान्यो। भैरवीको थानमा मेरो बत्ती बल्यो, जय प्रकाश मल्लको बल्ल झन्डा ढल्यो। नुवाकोटे डाँडामा विकुल कुर्लियो, दुध फिजे त्रिशुली रगतले उर्लियो। परशुराम थापाले भक्तपुरदेखि जालसाजीको पठायो एक पत्र लेखी। साकल भयो नेपाल हानि भएदेखि थापाले नि गरेछ निकै ठुलो सेखी। थापालाई बैठाउनी को छ यहाँ भन्दा झागल गुरुङ उठ्यो है मेरो वचन सुन्दा। कम्मरको खुकुरी झिकी मैले दिएँ, दुश्मनको खोजमा गुरुङ पठाइदिएँ। झागलले लिएछ गाइनेको भेष, गोर्खा घुम्ने न्युले ढुँड्यो काशी देश। गाउँ गाउँै हिँडेर चियो चर्चो गर्यो, हटियामा बसेको थापा फेल पर्यो। भात खान बसेछन् थापाका लस्कर, त्यसै बेला गुरुङले गरेछ तर्खर। दुश्मनलाई छप्काई आफू गोर्खा हिँड्यो, विपत र बाधालाई गुरुङले गिण्यो। त्यसै गरी कपटी बैरीलाई मारी, शुद्ध गरी पछाडि बनी बनसारी। थुनिएको नेपाल खुलाएर छाडी, पूर्वका र पश्चिमका रैती हात लाई। यस्तो स्वर्ग समानको नेपालय किल्ला, आर्तिएका देवता थुमथुमका जिल्ला, करधिकृतको रक्षे वरधिकृत भूपति, नरभूपाल जो राजा नरभूपालको भवत। गोर्खाली इतिहासमा टकटमा कैलाशका कुटमा, गङ्गाका तटमा हिमाल मकुटमा राष्ट्रध्वजा साथमा। हाम्रो राष्ट्रिय शक्ति भक्ति शिवको सौभाग्य हो भूमिको, गौरीको अनुराग हो हृदय हो राष्ट्रध्वजा हो निको। यही राष्ट्रध्वजाको छहारी पृथ्वी नारायणादिशको, पाएना एकता भएर विजयी गोरक्षकाली सको। यो हाम्रो शिवशैलका शिखरमा राष्ट्रध्वजा वैदिक, रातो सूर्य र चन्द्र अङ्कित सदा गोर्खाली आराधक। हाँगा छन् छरिता त्रिकोण तिनटा फरफर गरी नाचनी, जसमा राष्ट्रिय एकता र ममता जातीयता बाँचनी। हाम्रा भाल हिमालको तिलक यो कैलाशको यो टिको, भूमि मातृ निधारको चकिलो सिन्दुर बिन्दु निको। राष्ट्रोत्थान बसन्तको कुसुम यो एकताको दूत हो, हिउँचुलीहरूका हजार शिरको चुडामुणी स्वर्ण हो। यो मानवता विकास दिनको सन्ध्या उषा कालको, झुल्क्यो घाम हिमालको प्रकृतिको रातो कमल थालको।